गृहमन्त्रीको कुरामा नि गृहमन्त्री चोखो छन् भनेर शेरबहादुर देउवा बोल्दैछन्। त्यो गृहमन्त्रीको विरुद्धमा छानबिन समिति गठन कसरी हुन्छ? झाँक्रीजीले जो बोल्नुभयो, रामकुमारीले, त्यो चाहिँ नि उहाँको चाहिँ अपरिपक्व हो, तर मेरो लागि हो राम्रो। फेरि अब के गर्न चाहनुहुन्छ भन्ने कुरा त केपी शर्मा ओलीको बोलीले नै उहाँलाई चाहिँ नि म त घाइते बाघ बनाइसक्यो।
विद्यादेवीलाई घाइते बनाइसक्यो केपी शर्मा ओलीको बोलीले।
घाइते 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 बाघ। केपी शर्मा ओलीको डिजाइनमा हुने हो भने अहिले केपी शर्मा ओली दिन प्रतिदिन एक एक घन्टामा उनी तल झरिरहेका छन्। पुरु उनको त्यो रासोपाको अहिले दिन प्रतिदिन डिक्रिज भइरहेको छ उहाँको।
शेरबहादुर देउवाका प्रतिद्वन्द्वी थिए नि सागर ढकाल।
अब तिनले चाहिँ गलत निर्णय गरे है।
नमस्कार, आज कुराकानी गर्नका लागि सदा युग पुरुष भरत जङ्गम हुनुहुन्छ। राजनीतिक विश्लेषक मात्र नभएर एन्टी करप्सन एकाडेमीका संस्थापक पनि हुनुहुन्छ। भ्रष्टाचार विरोधी अभियानका भन्दै गर्दाखेरि यहाँलाई सर्वप्रथम यहाँ स्वागत गरेँ।
धन्यवाद।
भ्रष्टाचारकै कुरा छ त अहिले यतिखेर।
सर्वत्र
आमामामा, हेर्नुहोस् त, संविधानमा त्यो धर्मनिरपेक्षता कहाँबाट छिरो भन्ने कुरा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला थाहै भएन अरे भनेर भन्दै थिए। त्यस्तै यतिखेर कुलिङ पिरियडको विषयमा 2 वर्ष कुलिङ पिरियड भन्दा भन्दै होइन, अब तत्कालै अवकाश पाएको भोलिपल्टै नियुक्ति गर्ने व्यवस्था पो छिरेछ त, कसरी छिरो यो?
त्यो कर्मचारीले छिरायो, अब खतिवडालाई अलिकति मिलायो।
खतिवडाको संलग्नता छ भन्ने जुन आशंका छ त्यसमा तपाईँको विचार के छ?
होइन, खतिवडाको संलग्नता किन हुन्छ भने नि, ब्युरोक्राट्सलाई जहिले पनि उसले चाहिँ मतलब के हो भने सहयोग गर्ने किसिमको मान्छेको आदत भएको हुनाले ब्युरोक्राट्स भनेको त त्यही सचिव, उपसचिव, सहसचिव हुन्।
सभामुखमाथि चाहिँ प्रश्न उठ्छ उठ्दैन?
सभामुखमाथि पनि प्रश्न त उठ्छ, किनभने सभामुखको अलिकति पनि मतलब के संलग्नता नभइकन त्यो बनेन। त्यसैले मतलब के भने सभामुखले चाहिँ मतलब के अहिले राम्रो स्पष्ट जवाफ दिन सकेका छैनन् नि। त्यसैले अब यहाँ चाहिँ अब एउटा कुरो चाहिँ के छ भने त्यो झुक्यानमा परे पनि राष्ट्रिय सभा त छ नि, हो।
राष्ट्रिय सभामा सचिन्छ यो?
राष्ट्रिय सभा सचिन्छ होइन भने राष्ट्रपतिले सच्याउनुपर्छ
राष्ट्रिय सभामा गएर सचिएर त्यो आउने अन्त त फेरि प्रतिनिधि सभामै हो।
हो।
भनेपछि अहिले जे भइरहेछ गलत जे भयो त्यो सचिन्छ।
त्यो होइन गलत भयो भन्ने कुरा नेपाली कङ्ग्रेसकै तर्फबाट चाहिँ विरोध आइसक्यो, अनि त्यसपछि तपाईँको चाहिँ एमालेबाट पनि विरोध आइसक्यो। अहिले अधिकांश मान्छे विरोधमा छन् र चाहिँ मतलब के भने राज्य मतलब व्यवस्था समितिकै सबै सदस्यहरू अहिले विरोधमा छन् भने त एकचोटि त हेर्नुपर्छ, त्यसलाई
अनि छानबिन पनि कतिवटा कुरामा गर्ने हो।
गर्नु पर्यो। अब अनि फटाइफटा
छानबिनका छानबिन, छानबिन, हिजो भिजा प्रकरणमा छानबिन समिति, अब यसमा पनि छानबिन गर्नुपर्ने अरे। छानबिन गरेर अब यहाँ गल्ती गर्नेले कारवाहीको दायरामा आउँछन् आउँदैनन्, सरकारले गल्ती गर्नेलाई कारवाही गर्छ गर्दैन, उहाँहरूको निर्णय छ।
होइन होइन, यो एउटा कुरो के छ भने यो चाहिँ नि जुन पिरियड कुलिङ पिरियड भन्छन् अङ्ग्रेजीमा, नेपालीमा चाहिँ तपाईँको चाहिँ नि आरामको समय भनिन्छ होइन। काम गर्यो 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 तुरुन्तै भोलिपल्टै भर्ना भएर जानुभन्दा उसले अलिकति माइन्ड मेकअप गरोस्, राम्रो होस् होइन, शारीरिक रूपमा मानसिक रूपमा तयारी भएर फेरि मात्र नयाँ सिरामा काम सुरु गर्दा उसमा स्फूर्ति नै बढ्छ, राम्रो नै हुन्छ। त्यस कारणले यो चाहिँ पिरियड 2 वर्षको जो पिरियड छ आरामको पिरियड भन्छ। म अङ्ग्रेजी त पुरा गर्दिनँ किनभने यो कुलिङ पिरियड नेपालीमा मिल्दैन कि, नेपालीमा जबरजस्ती ल्याएको शब्द हो कुलिङ।
यो ठ्याक्कै यसको अर्थ चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ?
यसको ठ्याक्क अर्थ चाहिँ नि आराम।
यो गर्न खोजेको के थियो यो विधेयक ल्याएर? यो
यो विधेयक ल्याएर के गर्न खोजेको थियो भने प्रधानमन्त्री मन्त्रीको चाहिँ नि मतलब के फेभरेट मान्छेहरू चाहिँ तुरुन्त तुरुन्तै चाहिँ मतलब के ठाउँ ठाउँमा गएर चाहिँ भर्ती भएर जस्तो लोकसेवा आयोगमा अख्तियारमा या जम्मा भएर त्यो दललाई चाहिँ सहयोग गर्ने प्रवृत्ति चाहिँ विकसित हुँदैछ। त्यस कारणले चाहिँ त्यो कुरालाई 2 वर्ष भन्दाखेरि त धेरै धेरै समय हो नि, ती 730 दिन हुन्छ। 730 दिनमा त कहाँको कहाँ फरक पर्छ।
कर्मचारी र सत्ताधारी बीच सम्झौता हुने, समझदारी हुने र अवाञ्छनीय गतिविधि हुने हुनाले यो कुलिङ पिरियड ल्याएर रोक्ने प्रयास गरिएको थियो।
हो हो, पक्का हो।
सिधा भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्ने यसको उद्देश्य थियो।
भ्रष्टाचार न्यूनीकरण गर्नुभन्दा बोलबाला, मान्छेको बोलबाला जुन हुन्छ नि त्यसलाई समाप्त गर्ने पनि हो। भ्रष्टाचार नै हुन्छ भन्ने जरुरी छैन। जस्तो एउटा मान्छेलाई लोकसेवा आयोगको अध्यक्ष बनायो या सदस्य बनायो भने लोकसेवा आयोगको सदस्य अध्यक्ष बन्नेले पैसा दिँदैन, तर अख्तियारमा भएको मान्छेले पैसा दिन्छ। हेर्नुहोस्, र त्यस्तै अब म त फेरि यसमा राजदूतको चाहिँ फेरि ऊ छैन, कूटनीतिक चाहिँ नियुक्तिमा कुनै किसिमको बाधा व्यवधान गरेको छैन, मात्र आयोगहरूमा या मतलब कुनै विशिष्ट मतलब श्रेणीको चाहिँ नि उसमा चाहिँ नि यसले रोक लगाउन खोजेको थियो। अब त अहिले रोक लागेको छैन। अब त्यसैले राष्ट्रिय सभामा गइसकेपछि यसलाई चाहिँ एमेन्ड गरेर आयो भने फेरि एकचोटि यो संसदमा आएर यो चाहिँ वास्तवमा 2 वर्षको आरामको चाहिँ जो समय छ त्यसलाई निरन्तरता दिन्छ भन्ने मलाई विश्वास छ।
अब त्यसरी जुन कुलिङ पिरियड ल्याएर चाहिँ त्यो खालको गतिविधि नहोस् भन्ने उद्देश्यका साथ जसरी ऐन बन्दै थियो, त्यहाँ एक्कासी जे उठ्यो नि, जे छिर्यो नि, धर्मनिरपेक्षता संविधानमा छिरे जस्तो, यो छिराउनुको पछाडिको उद्देश्य चाहिँ भित्री रहस्य चाहिँ के हुनसक्छ? जस्तो नि अहिलेसम्मका सत्ताधारीहरूले, अहिलेसम्मका प्रधानमन्त्री भन्नुहोस् अथवा जुनसुकै मन्त्री भन्नुहोस्, उहाँहरूले जे गर्नुभयो, अब बन्ने जुन युवा नेताहरू अहिले हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, नेकपा एमालेमा, रासोपा भर्खर आएको छ, अरू अरू पार्टीहरू छन्, उनीहरू सत्तामा आइसकेपछि चाहिँ त्यो गर्न नपाउने हुनाले कतै भित्री मनमा चाहिँ त्यो कुलिङ पिरियड हटाउने त्यस्तो खालको योजना थिएन र यस्तो भयो कि भन्ने आशंका के हो?
अब होइन, त्यो होइन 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 होइन, यो कुलिङ पिरियड भन्नाले यो मतलब के आरामको समय हो। त्यो आरामको समय चाहिँ नि वास्तवमा पाउनु नै पर्छ, दिनु पनि पर्छ र यसलाई लागू गर्नु पनि पर्छ।
तपाईँ कुलिङ पिरियडको पक्षमा,
राइट। म कुलिङ पिरियड त्यो अङ्ग्रेजीमा प्रयोग गर्दिनँ किनभने मिल्दैन।
तर
यो कुलिङ पिरियड भनेको बलिरहेकोलाई चाहिँ नि कुल गर्नु, बन्द गर्नु
अवकाश प्राप्त गरेको अथवा राजीनामा दिएको भोलिपल्टै अर्को नियुक्ति पाउने जुन प्रावधान थियो त्यो अन्त्य होस् भन्दै गर्दा त्यही प्रावधान कायम भयो भन्ने भयो नि त अहिले।
हो। त्यो अन्त त हो, त्यो प्रावधान कायम हुन खोज्या छ होइन। तर मलाई लाग्छ 3 तह 2 तह त पुरै बाँकी छ होइन, राष्ट्रिय सभा र राष्ट्रपतिको सिग्नेचर।
हो,
त्यस कारणले 2 तह अझ बाँकी छ। 2 तहमा एक तहबाट फिर्ता गऱ्यो भने संसदमै आउँछ, दोस्रो तहबाट फिर्ता गऱ्यो भने संसदमै आउँछ। र संसदमा अहिले यस्तो किसिमको माहौल तयार भइसक्यो कि लगभग लगभग संसदका 75% व्यक्तिले यो 2 वर्षको पिरियडलाई चाहिँ मानेको छ,
सबैले यो हुनुपर्छ भनेर यो ऐन बन्दै थियो, तर एक्कासी बिचमा त्यस्तो भइदियो क्या, यो चाहिँ अचम्म कुरा।
मानेको छ हो। अब त्यो त राम्ररीजीको चाहिँ अब मतलब के भने कमजोरी पनि हो। राम्ररीजीले बा नदेखिकन मतलब के भने सहसचिवले तयार गरेको कागजमा सिग्नेचर गर्नुभयो कि बा उहाँको पनि मलोमितो थियो, त्यो चाहिँ छानबिनबाटमा थाहा हुन्छ या उहाँले आफैले बोल्नु पऱ्यो। अहिलेसम्म उहाँले बोल्नु भएको छैन, म झुक्के पनि भन्नुभएको छैन, होइन, यो चाहिँ लटरपटर कुरा गरिराख्नु भएको छ अहिलेसम्म पनि होइन। त्यस कारण म झुकेकै हो भने त्यो जसले झुकिआयो त्यो मान्छेलाई कारबाही गर्नु पऱ्यो। त्यो झुक्यो भनेको उपसचिव सहसचिव हो, किन जसले टाइप गरेर चाहिँ नि सिग्नेचर गराउनु लान्छ नि। वास्तवमा सिग्नेचर गर्ने मान्छे जो हाकिम हुन्छ नि त्यसले हेर्दैन कि वास्तवमा विश्वास पनि गरिदिन्छ, यो पक्का हो, अक्षरशः हेर्न सक्दैन होइन। मैले पनि मतलब आफ्नो समयमा कुनै प्रशासन चलाएको बेलामा मैले पनि कैयौँ कुराहरू मतलब नहेरिकन सिग्नेचर गर्थेँ, म फस्या पनि हुन्थेँ बेला बेलामा, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, अन्जानमा फसाइन्छ, त्यो पनि हुनसक्छ राम्ररीजीले। अब राम्ररीजीले क्लियर गर्नु पऱ्यो कि कुरा
कतिपयले राम्ररीजीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर माग गरे।
होइन। त्यो त नैतिकताका आधारमा उहाँले मतलब मैले जानिनँ, मैले बुझिनँ, मैले नहेरिकन सिग्नेचर गरेँ, त्यस कारणले म यो पदको लागि योग्य छैन भनेर राजीनामा गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अध्यक्ष सभापतिबाट राजीनामा गर्नु पऱ्यो, संसदबाट त होइन होइन। त्यसैले अब हेरौँ, अब 2-4 दिन, अब हिजो मात्र भएको केस भयो हुनाले यसलाई चाहिँ नि 2-4 दिन हेर्नै पर्छ, किन राष्ट्रिय सभामा त जाँदैछ नि त।
अब संसद भवनमा संसदको बैठक बसिरहँदाखेरि सांसदहरूले चाहिँ त्यो पढ्दै नपढिकन हो या होइन भनिँदो रहेछन् होइन?
होइन, सुन्नुहोस् न, एउटा कुरो मैले अहिले भर्खरै भनिसकेँ, म पनि कुनै समयमा प्रशासन सञ्चालन गर्ने अधिकारी हुँदा तलबाट ल्याएको कुरा सिग्नेचर नहेरिकन सिग्नेचर गरिन्थ्यो कि, त्यो आदतै हुन्छ, हेरी साध्य पनि छैन, पढी साध्य पनि हुँदैन। हेर्नुहोस्, दिनको चाहिँ सयौँ सिग्नेचर गर्नुपर्ने हुन्छ, त त्यस कारण विश्वासमा सिग्नेचर गरिन्छ होइन, धोका पाइन्छ। त्यो धोका पाएको पनि हुन्छ, त्यो त उहाँले आफैले बक्नु पऱ्यो नि त। राम्ररीजीले यो बुढेसकालमा आएर गर्नु होला जस्तो लागेको थिएन मलाई त, त्यति बदनाम हुने काम
अब यो पक्षको पक्षमा आउनुहुनेले हो भन्नु होला, हुन्छ भन्नु होला, विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नु होला भनिसकेपछि पढ्दै नपढिकन के छ भन्ने सुनेकै भरमा त्यहाँ छलफल भएकै आधारमा।
होइन। त्यहाँ त हुन्छ र हुन्न भन्ने कुरा हात उठाउने, त्यसको हात उठाएको निर्णय त सभामुखले गर्ने भए हुनाले त्यहाँ गर्ने कुरा नि छैन। हेर्नुहोस्, हुन्छ भने हुन्छ हुन्छ भन्नु होला भने, हुन्न भन्ने हुन्छ, त्यो हात गर्दै गर्दैनन्। ल हुन्छ भनेको उनीहरूले पास भयो भनिदिन्छ कि, त्यो चलनै ठिक छैन। भोटिङ हुनुपर्छ हरेक कुरा।
अब यो भयो कुलिङ पिरियडको विषय। यस अगाडिका थुप्रै विषयहरू पनि चर्चामा छन्, हामीले छलफल गरिरहेका छौँ। जस्तो चाहिँ भिजिट भिसा प्रकरणमा पनि छानबिन समिति बनेको छ, त्यसमाथि प्रश्न उठेका छन्।
होइन, त्यो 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 त तपाईँको अब नहुने भइसक्यो
तपाईँसँग मैले पहिले सोधिसकेँ, किन हुने भइसक्यो?
होइन। त्यो जुन चाहिँ गृहमन्त्रीले छानबिन समिति गठन गरेको छ नि, त्यो निष्क्रिय भइसक्यो, त्यसले गर्दैन।
हो, त्यो निष्क्रिय भयो, त्यसमा कसले छानबिन गर्छ अब?
अर्को गठन गर्नुपर्छ, अर्को गठन
अब प्रतिपक्षले जो माग गरेका थिए न्यायाधीशको नेतृत्वमा न्यायिक छानबिन समिति त्यो बन्दैछ।
हो त्यो गर्नु। अब त्यो त मेरो भनाइ त पहिले सुरुदेखि त्यही हो, कुनै न्यायाधीश वा पूर्व न्यायाधीश न्यायिक मतलब के भने मन भएको मान्छे भन्नाले न्याय सेवामा काम गरेको मान्छेले गर्यो भने त्यहाँ चाहिँ मतलब राजनीतिकरण हुँदैन र निष्पक्ष छानबिन हुन्छ।
हजुर।
जस्तो हामीले चैत्र 15 गतेको लागि पनि छानबिन हामीले मागिरहेको थियौँ नि, अहिलेसम्म मागेका छौँ तर प्राप्त भएन, मुद्दामाथि मुद्दा लाग्यो। अब त्यस्तै यो चाहिँ गृहमन्त्रीको कुरामा नि गृहमन्त्री चोखो छन् भनेर शेरबहादुर देउवा बोल्दैछन्, त्यो गृहमन्त्रीको विरुद्धमा छानबिन समिति गठन कसरी हुन्छ? हुनै सक्दैन। अब हुने हो भनेदेखि जुन चाहिँ मतलब के भने यो गृहमन्त्रीले गरेको गठन ऊ निष्क्रिय भइसक्यो भन्दाखेरि अब यसको पनि अहिलेसम्म अवरोध छ, संसद अवरोध छ, सञ्चालन हुन सकेको छैन। अब ठिक छ, प्रचण्डजीले मतलब के भने घुँडा टेके होइन, प्रचण्डजीले गर्दैमा आखिर त संसद सुचारू रूपले चल्न सकेको छैन। त्यसैले
अब माधव कुमार नेपाललाई मुद्दा दर्ता भइसकेपछि धरोटीमा छुटे नि, त्यसपछि उनकै पार्टीका एकजना नेता रामकुमारी झाँक्रीले जे अभिव्यक्ति दिनुभयो, उहाँले भन्नुभयो अब यो नेतृत्व परिवर्तन गर्नुपर्छ, मरेको सिनो बोकेर हामी हिँड्न सक्दैनौँ, अर्ली महाधिवेशन। यो भनाइप्रति तपाईँ धारणा के छ?
अब उहाँको एउटा राजनीतिक प्रतिको एउटा कच्चा चाहिँ विचार हो है, उहाँको मेच्युरिटी नभएर छ, उहाँले राजनीति गर्न धेरै अझ समय लाग्छ, किनभने उहाँ मतलब एउटा मन्त्रीसम्म भइसकेको मान्छेले त्यो अभिव्यक्ति दिनु हुँदैन आफ्नो पार्टीको अध्यक्षलाई है। दोस्रो कुरा के भने यदि अभिव्यक्ति दिनु पऱ्यो उनले आफ्नो पार्टीको चाहिँ नि कार्यकारी समितिमा दिनुपर्छ। यो यसरी पिपुलमा गएर डाइरेक्ट चाहिँ गर्नु उहाँको मतलब एउटा कमजोरी हो।
तर तपाईँ एन्टी करप्सन एकाडेमीको व्यक्तित्व हुँदै गर्दाखेरि फेरि भ्रष्टाचार विरोधी जुन अभिव्यक्ति उहाँको थियो त्यसलाई समर्थन गर्नुपर्ने, विरोध गर्नुपर्ने, यो संस्था।
होइन, मैले यसो भयो, मैले अहिले झाँक्रीजीको पक्षमा बोल्थेँ। अहिले झाँक्रीजीले जो बोल्नुभयो रामकुमारीले, त्यो चाहिँ नि उहाँको चाहिँ अपरिपक्व हो, तर मेरो लागि हो राम्रो, फेरि मेरो संस्थाको लागि, मेरो मुभमेन्टको लागि राम्रो हो। यस्तो त तहस नहस होस् न, भुँडी फोडाफोर होस् न, त्यो त चाहन्छु। तर पनि मैले चाहिँ दुई किसिमबाट हेर्नु, विश्लेषकले जहिले पनि दुवै पक्षलाई हेर्नुपर्छ। मैले भ्रष्टाचारको विरुद्धमा नि हेर्नुपर्छ, संस्थाको चाहिँ हितमा नि हेर्नुपर्छ। संस्थाको हितमा हेर्दा रामकुमारजीले गलत निर्णय दिनुभयो, गलत कार्य गर्नुभयो, तर भ्रष्टाचारका दृष्टिकोणले गर्दा उहाँले सही कार्य गर्नुभयो।
अहिले तपाईँको विश्लेषण एकदमै न्युट्रल लाग्यो, ठिक छ, तपाईँ विश्लेषक हुनुहुन्छ। त मरेको सिनो बोकेर हामी हिँड्दैनौँ भनेर त्यहाँ त कुरा उठ्यो कि अरू पार्टीमा त्यस्तो मरेको सिनो बोकेर हिँडेको अवस्था छैन भन्ने बुझाइ के हुन्छ, गलत हुन्छ कि सही हुन्छ?
अब त्यो कसैले अभिव्यक्ति गर्छ, कसैले गर्दैन होइन। कुन कुन मरेका सिना हुन् होइन, सिनामध्येको को चाहिँ अहिले चाहिँ क्रियाशील छन्, त्यो जनताले पनि बुझ्नुपर्ने कुरा। त्यही मतलब जो सम्बन्धित पार्टीमा लाग्ने व्यक्तिहरूले बोल्ने, तपाईँले र मैले बोल्ने होइन।
मरेको सिनो भने गनाएको भने हो,
मरेको सिनो भने अब गनाउन तयार भएको भने सिनो,
गनाउने होइन, गलत काम कारवाही गर्ने व्यक्ति।
मरेको सिनोलाई चाहिँ बोकेर या त दफनाउनु पऱ्यो, लगेर दफनाउनु भने बुझ्नुहुन्छ, जलाउनु पऱ्यो वा गाडिदिनु पऱ्यो होइन। त्यो धेरै दिन बस्यो भने त्यसले फेरि मतलब के भने यो प्रदूषण फैलाउँछ।
अन्य पार्टीमा यो अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
धेरै छ, सबै छ, लगभग जताततै छ, जताततै छ, सबै मरेका सिनाहरू हुन् मेरो लागि हो भने त्यो त्यस मानेमा हेर्ने हो भने रामकुमारीले ठिकै भने हो।
जताततै छ होइन?
तर रामकुमारीले व्यक्तिगत रूपमा उहाँको चाहिँ जो पर्सनालिटी छ नि, उहाँले बोल्न मिल्ने कुरा चाहिँ होइन।
अब अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जुन स्पेन भ्रमण गर्नुभयो, त्यो भ्रमण सकेर आउने बित्तिकै मन्त्री परिषद चाहिँ पुनर्गठन गर्ने भन्ने चर्चा चलिरहेको छ, यसको सङ्केत के हुनसक्छ?
त्यसको सङ्केत दीपक जस्ता मान्छेलाई चाहिँ दीपक खड्का आदि मतलब भनौँ न, अब यो बद्रीजी, दीपक खड्का, दुई चारजना चाहिँ मतलब के भने उहाँले चेन्ज गर्न खोज्नु भएको छ। तर रमेशजीलाई चेन्ज गर्न सक्नुहुन्न है, फेरि
रमेश लेखकलाई,
रमेश लेखकलाई चेन्ज गर्न सक्नुहुन्न,
रमेश लेखक चाहिँ को राजीनामा पनि माग भइरहेको छ र पनि मन्त्री परिषद पुनर्गठन हुने अवस्था आयो भने पनि रमेश लेखक कायम रहनुहुन्छ।
उहाँ कायम रहनुहुन्छ। त्यो चाहिँ के भने शेरबहादुर
किन? कारण के?
देउवाको ब्लकको मान्छे नि त, त्यो कित्ताको मान्छेलाई चलाउन गाह्रो छ नि।
शेरबहादुर देउवाले नै चेन्ज गर्नुभयो भने मात्रै उहाँ चेन्ज हुन सक्नुहुन्छ, नत्र सक्नुहुन्न।
शेरबहादुर देउवा भन्नुभन्दा अझ चाहिँ मतलब के भने आर्जु देउवाले चाहनु हो भने हुन्छ, नत्र हुँदैन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब म बुढो पनि भएँ, रिटायर्ड लाइफ बिताउने बेला भयो भनेर भन्नुभएको अभिव्यक्ति सुन्नमा आयो। यसको चाहिँ सङ्केत के हुन सक्छ?
अब अहिले पनि उहाँको बुद्धि फिर्यायो कि जस्तो लागेको छ मलाई, किनभने उहाँले अहिले सकि नसकी त्यो भार बोकेर बस्नु भएको छ। उहाँ दुई शब्द राम्रो बोल्न पनि जान्नुहुन्न, लेख्न पटक्कै जान्नुहुन्न, भाषण गर्न जान्नुहुन्न, होइन? त्यस कारणले त्यस्तो मान्छेले यो त्यत्रो चाहिँ नेपाली काङ्ग्रेस जस्तो चाहिँ मतलब पुरानो पार्टीलाई बोकेर हिँड्न सक्ने अवस्था नि उहाँको छैन। हेर्नुहोस् कति फुट छ, कति गुट छ त्यहाँ। र त्यसैले उहाँले त्यो भन्नु स्वाभाविक हो।
अब नेपाली काङ्ग्रेसको नेतृत्व, सम्भावित नेतृत्व को हुन सक्छ?
अब नोटले कसलाई फेभर गर्छ त्यो
ए नोटले भयो, भोटले होइन।
नोटले त हो त नि। नोट भोटमा, नोट भएपछि भोट आउँछ।
कोसँग छ त सबैभन्दा बढी नोट नेपाली काङ्ग्रेसमा?
अब शेरबहादुर
भनेपछि शेरबहादुर पक्षकै व्यक्तिले फेरि सभापतिको पदमा उम्मेदवारी दिने र जित्ने सम्भावना हुन्छ नेपाली काङ्ग्रेसमा, त्यस्तो हुन्छ।
मान्छे आउँछ, ठोक्छ ठोक्छन् ठोक्छन् एकदमै।
अरू हेरेको हेरे
अरूले किन अलिअलि खर्च गर्छन्, रमिता गर्छन्, दौडिन्छन्।
कृष्ण भट्टराई, शेखर कोइराला, गगन थापा
अब त्यो हेरौँ न, त्यो त अब तुरन्त तुरन्त मिल्नै सक्छ उनीहरू बिचमा, आउनै सक्छन्, मिल्नै सक्छन्, त्यो त अब भन्न सकिन्न।
आउनु पनि सक्छन्। नेपाली काङ्ग्रेसको कुरा छ त्यो छ भने नेकपा एमालेमा पनि भर्खरै मात्र विद्यादेवी भण्डारीको प्रवेश, यो विषय पनि चर्चामा छ होइन। यो त राष्ट्रिय विषय हुने नै भयो, किनभने राष्ट्रपति भइसकेको त्यो गरिमामय पदमा पुगिसकेको व्यक्ति पनि फेरि सक्रिय राजनीतिमा आउँदो रहेछ भन्ने नजिर नेपालमा स्थापित भयो। के भन्नुहुन्छ? यो ठिक छ, ठीक छैन?
यो अब
देशको हितमा छ छैन कि खालि एमालेको हितमा मात्रै अथवा विद्यादेवी भण्डारीको हितमा मात्रै अथवा विद्या भण्डारी नेतृत्वमा रहेका अन्य नेकपा एमालेमा रहेका पार्टी कार्यकर्ताको हितमा मात्रै?
सुन्नुहोस्, दुनियाँमा नभएको मतलब के भने काम नेपालमा हुन्छ। हाम्रो यहाँ कहावत पनि छ नि, कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने छ कि दुनियाँमा कहीँ नभएको कुरा हामी नेपालका हुन्छ। अब जस्तो राष्ट्रिय मतलब के भने एउटा अध्यक्ष, राष्ट्राध्यक्षको रूपमा दुई कार्यकाल बसेको मान्छेले साधारण चाहिँ एउटा चाहिँ मतलब के भने पार्टीको मेम्बर हुन आउँछ भने त सम्भवै छैन, कहीँ पनि छैन, कुनै पनि मुलुकमा छैन र यहाँ हुँदैछ। यसो तपाईँ आफै सोच्नुहोस् कस्तो हो नेपाल। अब मलाई सोध्नुहुन्छ, पर्सनल कुरा गर्नुहुन्छ भने उहाँले आउनु ठिक होइन,
सक्रिय राजनीतिमा आउनु गलत,
होइन सक्रिय होइन, उहाँले एमालेमा पस्नु, सक्रिय त मतलब सक्रिय हुनुहोस् या चुप लाएर बस्नुहोस्। पूर्व मतलब के राष्ट्राध्यक्ष भएको हुनाले उहाँले काउन्सिलिङ गर्ने, गफ गर्ने, है ठाउँ ठाउँमा गएर भाषण गर्ने काम त गर्नु सक्नुहुन्छ। राजनीतिमा रहनै नबोल्ने त होइन नि, राजनीतिमा चासो राख्नु पाउनुहुन्छ उहाँले, होइन? तर गरिमामय पद छ उहाँको, त्यत्रो चाहिने मतलब राष्ट्रपति जस्तो पदमा बस्नुभएको मान्छेले त्यही अनुसार उहाँले एक्ट गर्नु पऱ्यो। राजनीति बोल्नै नबोल्नु भने होइन, बोल्न पाइन्छ उहाँले, तर एमालेको साधारण सदस्य बन्नु पाउनुहुन्न। उहाँ अहिले साधारण सदस्यमा इन्टर गर्नुपर्छ। अब पस्दा एकैचोटि केन्द्रीय समिति सदस्य त पाउनुहुन्न, त्यसमा विधान छ, ऐन छ, कानुन छ पार्टीको। त्यो पार्टीको चाहिँ ऐन कानुन उहाँले पास मान्ने हो भने त उहाँले गएर भोजपुरको आफ्नो जिल्लाको जिल्ला कार्य समितिको अध्यक्षबाट पहिलो सदस्यता ग्रहण गर्नु पऱ्यो। किन पहिले त छोडिसक्नु भएको छ उहाँले, लिएर परेन,
जिल्लाबाट लिएर आउनु पर्यो, जिल्लाको अध्यक्ष हुनु पर्यो,
जिल्ला हुनु परेन। उहाँले त्यहाँ भइसकेपछि जिल्लाले चाहिँ नि केन्द्रीय कमिटीमा पठाइदिन्छ, होइन, केन्द्रीय कमिटीको महासमितिमा पठाउँछ। त्यसपछि उहाँले फेरि जहाँ पनि लड्न सक्नुहुन्छ।
पूर्व उपाध्यक्ष भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ नेकपा एमालेमा।
मूल जिल्ला हो होइन, त्यो त गइगयो नि, त्यो पनि गयो, उहाँको सक्रिय राजनीति पनि त बन्द भइगयो नि। राष्ट्रपति
राष्ट्रपति भन्ने पद जुन हो नि, त्यसलाई हेर्दाखेरि त प्रधानमन्त्री भन्दा पनि उच्च स्तरीय पद, त्यो पदमा भइसकेको मान्छेलाई त अब फेरि उपाध्यक्षमै ल्याएर त्यही पद दिनलाई अप्ठ्यारो त एमालेलाई छैन।
होइन, उपाध्यक्ष बन्नु पनि हुँदैन, उहाँ सदस्य बन्नु पनि हुँदैन। मेरो भनिसकेँ नि तपाईँलाई मैले अहिले,
के यसले राष्ट्रपतिको त्यो गरिमामय पदको ओझ घटायो?
एकदमै संसारमा नभएको कुरो भयो नि त।
संसारमा यो कहीँ भएको छैन।
अह, कहीँ भएको छैन,
यसबाट यो बुझ्न सकिन्छ कि राष्ट्रपतिको पदभन्दा कार्यकारी प्रधानमन्त्रीको पद र कार्यक्षेत्र जिम्मेवारी अझ उच्च ओहदाको छ।
होइन, अचो हुँदा होइन, यहाँ गरियो, त्यस्तो भनियो, मानियो। अब जस्तो मर्यादा क्रममा पनि भूतपूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीभन्दा भूतपूर्व राष्ट्राध्यक्ष अझ माथि हुन्छ
अहिले पनि केपी शर्मा ओली भन्दा माथि हुनुहुन्छ विद्या भण्डारी।
उहाँको। अहिले पनि मर्यादा क्रममा
अब एमालेमा प्रवेश भइसकेपछि चाहिँ त्यो
उहाँको झ्वाट्टै तल झरिगयो नि।
जिल्ला अध्यक्षको अन्डरमा आइहाल्नु म फेरि त्यो पनि
अब राष्ट्रले नि, राष्ट्रले, राज्यले, देशले, जनताले चाहिँ पूर्व राष्ट्रपतिको त्यो पद, ओज, गरिमा जुन भन्नुभयो तपाईँले प्रधानमन्त्रीभन्दा पनि एक तह माथि छ अहिले पूर्व हुँदाखेरि पनि होइन। यदि त्यस्तो हो भने अब यी निकायले, मैले अहिले नाम लिएका निकायले चाहिँ उहाँको पार्टी प्रवेशसँगै त्यो पदको मर्यादा नराख्ने सम्भावना हुन्छ कि राखिरहनु नै पर्छ?
होइन राख्ने त्यो उहाँ बस्नै पाउनुहुन्न नि। अब उहाँले जबरजस्ती बस्नु, म चाहिँ पूर्व अध्यक्ष नै हो भनेर उहाँले चाहिँ मतलब किन आर्मीको चाहिँ मतलब किन गार्ड अफ अनर अथवा चाहिँ गार्ड लिएर हिँड्नुभयो या चाहिँ मतलब के भने उहाँले चाहिँ मतलब सुविधा लिनुभयो, 2 लाखको चाहिँ घर लिनुभयो, 2 लाखको तलब लिनुभयो भनेदेखि त मिल्दैन नि।
फिर्ता गर्ने अरे उहाँले फिर्ता गर्ने घोषणा गरिसक्नुभयो।
त्यो फिर्ता गरिसकेपछि मात्रै निर्णय गरौँ, त्यो गफ गरेर हुँदैन कि, गफै हो।
यो अहिले गफ मात्रै हो, विश्वास छैन तपाईँलाई।
अब नहुनै सक्छ नि उनी।
आजकै मितिबाट पूर्व राष्ट्रपतिको तर्फबाट जे जति चाहिँ उहाँले सेवा सुविधा देशबाट लिनुभएको छ त्यो फिर्ता गर्ने भन्नुभएको छ।
त्यो खै लिखित रूपमा आएको देखाएको छैन मैले, गफ मात्रै हो।
त्यो फिर्ता गर्ने जुन पत्र उहाँले गृह मन्त्रालयमा पठाइसकेको अवस्था छ।
भयो भने त राम्रो हो र, त्यसो भए ठिक छ, राम्रो गर, त्यसलाई राम्रो भन्नुपर्छ।
हो, त्यसो भए यसलाई सकारात्मक रूपमा लिउँ। त्यसो भए विद्या भण्डारीले अब नेकपा एमालेमा के गर्दै हुनुहुन्छ त, के गर्न चाहनुहुन्छ?
अब के गर्न चाहनुहुन्छ भन्ने कुरा त केपी शर्मा ओलीको बोलीले नै उहाँलाई चाहिने मतलब घाइते बाघ बनाइसक्यो,
विद्यादेवीलाई घाइते बनाइसक्यो केपी शर्मा ओलीको बोलीले।
घाइते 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 बाघ
ए घाइते बाघ चाहिँ भनेपछि त ए
बगिनी, घाइते बगिनी बनाइसक्यो। कसरी भन्नुहोस् न, केपी शर्माको यो 2 दिन अगाडिको चाहिँ जुन अभिव्यक्ति छ के विद्यादेवीको अगाडि उहाँले के भन्नुभयो भने उहाँको हुर्मत लिने काम गर्नुभयो।
अभिव्यक्ति कसरी बुझ्यो, कसरी त के भन्नु उहाँले?
हुर्मत भने बुझ्नुहुन्छ? उहाँले के भन्नुभयो भने मदन भण्डारीको चाड स्वाहिन थिए भन्छन्,
आरोप थियो भन्ने कुरा, सहकारी ठगेको भन्ने पनि त्यो चर्चामा छ।
अनि सहकारी ठगी पनि भनेर भन्छन् भने उहाँको हुर्मत लिएको कि न त उहाँको चाडा श्रीमती थियो, न उहाँको सहकारी मतलब धन्दा ठगी थियो।
ए
किनभने 48-49 सालसम्म त सहकारी ठगी भन्ने नै छैन नेपालमा,
त्यसो भए प्रधानमन्त्री ओलीले मदन भण्डारीलाई जे भन्नुभयो त्यो फगत आरोप मात्रै हो।
आरोप होइन, उहाँको हुर्मत लिनलाई गरेको। मदन भण्डारी त विद्यादेवी भण्डारीलाई हुर्मत लिएर उहाँलाई चाहिँ मनस्थिति मानसिक रूपमा उहाँलाई तनाव दिन खोजेको
विद्यादेवी भण्डारीलाई रोक्न खोजेको छ कि केपी शर्मा ओलीलाई अब मेरो विकल्प खडा हुँदैछ भन्ने लागेर त्यो भएको
हो। लागेर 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 लागेर
विकल्प चाहिँ खडा भएको कि?
अब त्यो त उहाँलाई मात्रै थाहा छैन, हामीलाई थाहा छैन नि।
अनि कतिपयले फेरि कसरी पनि विश्लेषण गर्छ भने अर्को फरक कोणबाट विश्लेषण गर्छ, केपी शर्मा ओलीकै डिजाइनमा यो भइरहेछ पनि भन्छ।
के केपी शर्मा ओलीको डिजाइनमा हुने हो भने अहिले केपी शर्मा ओली दिन प्रतिदिन एक एक घन्टामा उनी तल झरिरहेका छन्, पुरु उनको त्यो कार्यकर्ताप्रतिको त्यो चाहिँ नि मतलब जो इज्जत छ झरिरहेको छ। फेरि यो केसले त अझ बढी, किन यति झुठो यति झुठो जो कल्पना पनि गर्न नसकिने कुरो बोल्दा रहेछन् है प्रधानमन्त्री जस्तो मान्छेले भन्ने भयो नि।
एमालेमा अब बमै पड्किन्छ कि के हुन्छ भनेर भन्थे, त्यो हुँदैन, नेकपा एमाले एक छ, एक हुन्छ, एक रहिरहन्छ भन्नुभयो नि त।
त्यो त सकेसम्म मिलाउन कोसिस गरे उहाँले।
कि फुट्ने सम्भावना पनि बढेको थियो
अब फुट्ने सम्भावना धेरै छ अब, किनभने यो कुरो नगरिदिए भए मान्छेमा आक्रोश हुँदैन थियो।
अब चाहिँ।
अहिले त आक्रोशित भइसक्यो। अब म बाहिरको मान्छे हेर्नुहोस्, म एमालेको मान्छे हो होइन, काङ्ग्रेसको मान्छे हो होइन, कुनै पार्टीको मान्छे हो होइन, तर विद्यादेवी भण्डारीलाई अगाडि राखेर मदन भण्डारीको चाँडो स्वास्नी थियो भन्थे रे, उहाँलाई चाहिँ सहकारी ठगिनी भन्थे रे भनेपछि उहाँलाई हुर्मत लिएको भएन। कस्तो कुरा गरे तपाईँले? म ग्यारेन्टीका साथ भन्छु, म मदन भण्डारीलाई उहाँको विद्यार्थी जीवनदेखि म चिन्छु।
त्यस भनाइप्रति तपाईँको आपत्ति छ
अह, मेरो आपत्ति छ। यही मतलब विद्यादेवीसँग लभ गरे होइन, उहाँले
भन्ने चर्चा भयो।
लभ गरेको होइन, होइन लभ भने बिहा गरेपछि लभ भने बेग्लै कुरा हो नि,
लभ त सबैले गर्नुपर्छ नि, हेटभन्दा लभ त धेरै उत्तम भइहाल्यो।
त्यो त तपाईँले जान्ने कुरा हो। तर जहाँसम्म विद्यादेवी र उहाँको चाहिँ बिचमा जो वैवाहिक सम्बन्ध भयो त्यो मतलब के भने त्यति सिरियस भएर चाहिँ नि अथवा लभ गरेर वर्षौँ बसेर त्यो गरेको पनि होइन। र मदन भण्डारी त्यस्तो किसिमको मान्छे पनि होइन, कुनै आइमाईसँग ज्यादा जोडिने खालको मान्छे नै होइन, जहाँसम्म मलाई जानकारी छ है।
मदन भण्डारी र विद्यादेवी
र अब त्यस्तो मान्छे चाँडो स्वाइन्छ भनेर आज आएर भन्नु त राम्रो भएन नि। आज आएर भन्नुहुन्छ यस्तो कुरा।
कति वर्षपछि मदन भण्डारी सकिएको 30 वर्षपछि त्यस्तो भन्नु पाइन्छ? भएको रहेछ सुनेको रहेछ त बोल्नु हुँदैन। त्यो पनि केपीले फेरि आफू प्रधानमन्त्री भयो भने त्यो पनि उनको अगाडि कुरा बुझ्नुहोस् है तपाईँ। त्यसैले उहाँले के भन्न खोज्नुभयो, के गर्न खोज्नु उहाँ नै जान्नुहोस्, तर मलाई चाहिँ चित्त बुझेन,
तपाईँलाई चित्त बुझेको छैन। केपी शर्मा ओलीले मदन भण्डारीले लगाएको आरोपप्रति आपत्ति छ।
आपत्ति छ।
अब
अब मलाई त आपत्ति छ भने विद्यादेवीलाई कति आपत्ति होला, कति आपत्ति होला भन्नुहोस् त?
तर उहाँले केही बोल्नु भएको छैन,
किन बोल्नु पर्यो? अब त घायल बगिनी भएर अब चढाइ गर्नुहुन्छ नि उहाँले।
प्रतिक्रिया दिनुभएको छैन उहाँले। अब नेकपा एमालेमा त्यसो भए केपी शर्मा ओलीका विरुद्धमा एउटा गुट खडा हुन्छ भन्ने तपाईँको त्यो आशय हो?
ल आशय होइन भने तपाईँको अहिलेको उपाध्यक्ष पोखरेलको त सुन्नुभयो होला नि अलिकति अभिव्यक्ति।
के भन्नु उहाँले?
उहाँले भन्नुभयो भने मतलब के भनेदेखि विद्यादेवीले चाहिँ राजनीतिक मतलब सल बनाउनु या आउनु खोज्नु कुनै अस्वाभाविक होइन, स्वाभाविक हो भनिसक्नुभयो। र पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री अथवा अध्यक्षले विधानअनुसार विधिअनुसार चल्नु भएको छैन भनिदिइसक्यो नि।
अब प्रतिपक्ष ठिक छ, प्रतिपक्षमा अथवा नेकपा एमाले इतर अरू दलहरू नेपाली काङ्ग्रेसमा चाहिँ यसको असर प्रभाव के पर्न सक्छ विद्यादेवी भण्डारी राष्ट्रपतिको यो गतिविधि?
पढ्नु भएको छैन तपाईँले? पढ्नु भएको छैन? अब सब कर्नरमा तपाईँको धेरै मान्छेहरू छन्। अब हामी बाहिर बसेका मान्छेको त विद्यादेवी भण्डारीप्रति चाहिँ नि सफ्ट कर्नर आइसक्यो, अटोमेटिक आइसक्यो भने काङ्ग्रेसभित्र हुनु, राजनीतिक व्यक्तिमा हुनु त स्वाभाविक हो। किनभने अहिले केपीजीले अलि मतलब के भने बढी नै मतलब के भने अहङ्कार देखाउन थालिसकेका छन्, उनी अहङ्कारी बन्न थालिसकेका छन् र सब मान्छेलाई चाहिँ समाप्त गर्ने, आफ्नो इतरका पक्षलाई सबलाई समाप्त गर्ने उनले योजना बनाउँदैछन्। त्यो कुरो कसैको लागि सही छैन, सही हुन सक्दैन। त्यसैले केपीजीको चाहिँ नि अब चाँडो से चाँडो उहाँले निर्णय गर्नु बेस होला।
अब प्रसङ्ग बदलौँ। उपनिर्वाचनको समय आउन लाग्यो। रूपन्देहीमा दीपक बोहराको निधनसँगै उपनिर्वाचनको विषय चर्किएको छ, चर्चामा छ। त्यहाँ कसले बाजी मार्ला सर, तपाईँलाई के लाग्छ?
अब नेपाली भोटर्सहरूको मनस्थितिलाई विचार गर्दा है र अहिलेसम्मको अध्ययनले मलाई के लाग्छ भने दीपक बोहरालाई सिम्प्याथी दिएर दीपक बोहराको चाहिँ समर्थनमा जो उठ्छ त्यो मान्छेले जित्ने सम्भावना छ।
गौरव बोहरा, दीपक बोहरा पुत्र उठ्ने भन्ने पनि छ।
अब गौरव बोहरा अथवा गौरव बोहरा बाहेक उनको फ्यामिलीको श्रीमती अथवा कोही पनि उठ्न सक्छ नि, अहिले हामीले यही भन्न नभनौँ।
अब कतिपय अवस्थामा चाहिँ यस्तो ठाउँमा रासोपाले बाजी मार्ने गरेको छ। हुन त इलाममा हार खायो, यसपटक रासोपाले के गर्न सक्ला?
रासोपाले अहिले बेला भएको छैन, रासोपाको अहिले दिन पर दिन डिक्रिज भइरहेको छ उहाँको।
शेरबहादुर देउवाका प्रतिद्वन्द्वी थिए नि सागर ढकाल,
अब तिनले चाहिँ गलत निर्णय गरे है। सागर राम्रो मान्छे हुनु, इच्छा आखिर के त्यो झन् समाप्तिपट्टि हो।
उनले पनि इच्छा राखेको पाइयो।
सागरले त आफ्नो डडेलधुरा छोड्नु हुँदैन कि, डडेलधुरामा उनी जे पनि मतलब के भने गरे, उनले अब ससुराली त्यही भइसक्यो उनको, अब त्यहाँ घर घर उनी घुमिसके होइन, जे पनि मत पनि राम्रै ल्याएको हुन्, त उनले त्यही ठाउँमा बसेर सेवा गरे भने आउने चुनावमा उनी आउन सक्छन्। तर यता फेरि उनी जम्प गर्न थाल्यो भने घरको न घाटको हुन्छन् उनी।
दीपक पुत्र गौरव बोहरा पनि राप्रपाबाट चुनाव जित्ने सम्भावना नरहने जस्तो बुझेपछि र बुझ्ने अवस्था आयो भने चाहिँ रासोपाकै आड लिएर भए पनि चुनाव जितेरै छाड्ने भनेर त्यसरी लागेको पनि भन्ने चर्चा।
अनि त्यो त उहाँको कुरा त मलाई नसोध्नुहोस्, तर मैले के बताएँ भने दीपक बोहराको सिम्प्याथी भोट जान्छ,
भनेपछि गौरवकै हातमा जित पर्ने सम्भावना बढ्यो।
सम्भावना छ है त।
अब यतिखेर चाहिँ जुन चर्चामा रहेका विद्युत प्राधिकरणमा रहेका कुलमान घिसिङ पनि एक खालको राजनैतिक गतिविधि गर्ने, त्यसका लागि विदेश भ्रमणमा पनि जाने त्यो तय भएको भन्ने छ।
अब त्यो उहाँसँग सोध्नुहोस्, त्यो मलाई
कतिपयले चाहिँ त्यहाँ उम्मेदवारी दिनुहोस् भनेर उहाँलाई दबाब प्रभाव पारेको भन्ने छ।
होइन, त्यो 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 यस्तो गफ नगरौँ,
यदि ठिक छ होइन, मैले बुझेँ, यदि कुलमान घिसिङले चाहिँ अहिलेको उपनिर्वाचनमा त्यहाँ उम्मेदवारी दियो भने जित्छन् जित्दैनन् तपाईँलाई के लाग्छ?
त्यो त्यस्तो गफ नगर्नुहोस् न, यस्तो गफ चाहिँ काम नभए मान्छेले गर्ने। अब कुलमान घिसिङको बारेमा अहिले कुरै निस्किएको छैन, उनी के गर्छ भोलि हुनसक्छ एमडी होला नि फेरि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी कार्यालयमा चाहिँ रासोपाका सभापति रवि लामिछानेको रिहाई हुनुपर्छ, अरू मात्रै रिहाई हुने, धरौटीमा छुट्ने, रवि चाहिँ किन नछुट्ने भनेर दबाब दिनका लागि पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिहरू पनि गएर हस्ताक्षर अभियानमा संलग्न भएको पाइयो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँ नि गएर अभियानमा सम्मिलित हुनुहोस् न, कसले रोकेछ र? तपाईँ पनि जानुहोस्, अरू पनि जानुहोस्। तर यति भन्दा भन्दै पनि उनले पनि मतलब के पनि रिहाई हुन पाउनुपर्छ धरोटीमा।
यो त म पनि माग गर्छु नि, होइन? कानुन बमोजिम उनलाई जति धरोटी कानुनले माग्छ त्यति गरेर उनलाई चाहिँ किन उनलाई अहिले चाहिँ पूर्वपक्षको लागि मात्र राखेन हो, उनलाई जेल सजाय दिएको छैन, मुद्दा सकिँदैन, मुद्दा हरेक अदालतमा छ, त्यस कारण उहाँलाई छोड्दा के बिग्रियो,
अब राजावादीहरू बर्खा सकिने बित्तिकै फेरि आन्दोलनमा जाने भन्दै गर्दाखेरि अब के होला यो बर्खापछिको अवस्था
छोड्नुपर्छ। अब त्यो म त बताउन सक्दिनँ। म त भन्छु राजावादी आन्दोलन दैनिक चलिरहेको छ, अहिले पनि चलिरहेको छ।
चलिरहेको छ अहिले?
मैले बोलिरहेको छु नि त, के हो त? यो आन्दोलनको एउटा क्रम होइन,
दुर्गा प्रसाईको खबर के छ, केही थाहा छ तपाईँलाई?
त्यो थाहा छैन मलाई। उहाँसँग गएर सोध्नुहोस् न।
राजा फर्काउनुपर्छ भन्ने एउटा घटक
ए बाबा, त्यो उहाँसँग गएर सोध्नुहोस् न, मलाई सोध्ने होइन।
होइन, मैले भनेको चाहिँ जनताले सोधेको भनौँ न।
जहाँसम्म आन्दोलनको सवाल, जुन राज संस्थाको चाहिँ स्थापनाको जहाँसम्म आन्दोलनको सवाल छ, म पनि अहिले क्रियाशील छु। राज संस्था स्थापना हुनुपर्छ, नभए नेपाल रहँदैन। त यो पनि एउटा आन्दोलनको कडी हो कि